दर्शकबिन एकदमै खुसीको कुरा रहेको छ। किराँत राई यायोखाले भर्खरै मात्रै अन्डर 20का 3 खेलाडीलाई सम्मान गरेका छन्। दर्शकबिन पुर्णिमा राई सहित 3 खेलाडीलाई किराँत राई यायोखाले सम्मान गरेका हुन्। सम्मान हुनेमा पुर्णिमा राई, सिमरन राई र अनिसा राईलाई चाहिँ किराँत राई यायोखाले सम्मान गरेको। दर्शकबिन यो एकदमै राम्रो कुरा रहेको छ। खेलाडीलाई सम्मान हौसला दिनु एकदमै राम्रो कुरा हो। यी खेलाडीले भर्खरै मात्रै साफ अन्डर 20 महिला च्याम्पियनसिप पनि खेलेका थिए। साथै एएफसी क्वालिफायर्स भुटानमा भएको थियो, जसमा भने यी सबै तिनै खेलाडी थिए। र दर्शकबिन फाइनल रूपमा किराँत राई यायोखाले 3 खेलाडीलाई सम्मानपत्र साथै 25,000 नगद राशिले सम्मान गरेको हो। दर्शकबिन अब हामी लागौँ पुरा जानकारीतर्फ। नेपाली राष्ट्रिय अन्डर 20 महिला टोलीकी स्ट्राइकर पुर्णिमा थुलुङ राई सहित 3 खेलाडी सम्मानित भएका छन्। दर्शकबिन थुलुङ सामा केन्द्रीय सरकार समितिले मङ्गलबार अन्डर 20 महिला फुटबल टोलीका पुर्णिमा सहित डिफेन्डरद्वय सिमरन बायुङ राई र अनिसा साम्पाङ राईलाई जनही 25-25 हजारका साथ सम्मान गरेको। बङ्गलादेशको ढाकामा सम्पन्न साफ महिला अन्डर 20 च्याम्पियनसिपमा पूर्णिमाले सर्वाधिक 10 गोल गरेकी थिइन्। दर्शकबिन योसँगै पुर्णिमा राईले गोल्डेन बुटको पनि हकदार भएकी थिइन्। तर बङ्गलादेशसँग 3-2 र 4-0को फराकिलो हारसँगै नेपाल उपविजेतामा सीमित भएको थियो। उक्त टोलीमा सिमरन र अनिसा पनि थिइन्। यी 3 खेलाडीले भुटानमा एएफसी महिला अन्डर 20 एसियन कप छनौट पनि खेलेका थिए। भुटानसँग 1-1 गोलको बराबरी र साउदी अरबसँग 1-0को जित निकालेको थियो। तर जित्नै पर्ने अन्तिम खेलमा पनि साबिक विजेता उत्तर कोरियासँग 11-0को फराकिलो हार बेहोरेपछि नेपाल समूह चरणबाटै बाहिरिएको थियो। दर्शकबिन योसँगै नेपाली राष्ट्रिय अन्डर 20 महिला टोली चाहिँ नेपाल फर्केका थिए। त्यो लगत्तै नेपाली राष्ट्रिय अन्डर 20का 3 खेलाडीलाई भने किराँत राई यायोखाले सम्मानित गरेको छ। दर्शकबिन यो एकदमै राम्रो पक्ष रहेको छ। खेलाडीलाई यसरी हामीले हौसला दिन चाहिँ एकदमै जरुरी छ, किनभने यिनै खेलाडी हुन् जसले चाहिँ हाम्रो नेपाललाई अहिलेसम्म चिनाइरहेका छन्। जसको कारणले गर्दाखेरि पनि यी खेलाडीहरूलाई यसरी सम्मान गर्न चाहिँ एकदमै राम्रो पक्ष भनेर चाहिँ म भन्छु। र यसको विषयमा तपाईँहरूलाई के लाग्छ र आउँदो दिनहरूमा यी खेलाडीहरूले पक्कै पनि हामीले आशा गरे भन्दा अझै धेरै राम्रो उत्कृष्ट खेलहरू चाहिँ खेल्नेछ भन्ने पनि मलाई लाग्छ। दर्शकबिन हाम्रो नेपाली राष्ट्रिय अन्डर 20 महिला फुटबल टिमले तर्फ एकदमै राम्रो खेल खेलेको थियो। पहिलो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानलाई 6-1ले पराजित गरेको थियो। सोही खेलमा भुटानलाई 8-0ले पराजित गरेको थियो भने एएफसी क्वालिफायर्सतर्फ राम्रो खेल खेल्न सकेन। तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटानसँग बराबर खेल खेल्दा अन्तमा पनि साउदी अरबलाई 1-0ले पराजित गरेको थियो। यसै पनि साबिक विजेता उत्तर कोरिया बलियो टिम रहेको छ, किनभने उत्तर कोरिया त्यो टिम हो जसले वर्ल्ड कप 3 पटक जितिसकेको छ र एसियन कपको 2 पटक उपाधि जितेको छ। जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूलाई उत्तर कोरियासँग खेल्न त्यति सहज थिएन। र दर्शकबिन अन्ततः नेपाली राष्ट्रिय अन्डर 20 महिला फुटबल टिम उत्तर कोरियासँग 11-0ले पराजित भएसँगै दोस्रो स्थान हासिल गरेको थियो। तर पनि दोस्रो स्थान हासिल गर्दा पनि नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूले धेरै गोल गर्न नसक्दाखेरि अन्तमा भने छनौट हुन सकेन भने यतातिर बङ्गलादेश दोस्रो स्थान हासिल गर्दा पनि अन्ततः छनौट हुन सफल भयो, किनभने बङ्गलादेशी महिला अन्डर 20 खेलाडीहरूले उत्कृष्ट खेल खेल्दै अन्ततः उत्कृष्ट उपविजेता बनेको कारणले गर्दाखेरि चाहिँ छनौट हुन पुगेको थियो। वेल दर्शकबिन जे होस् खेलाडीहरूलाई यसरी प्रोत्साहन गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई यसको विषयमा के लाग्छ र पुर्णिमा राई सहित 3 खेलाडी जसरी आज सम्मान भएका छन् र जति पनि खेलाडीहरू छन् सबैलाई चाहिँ सम्मान गर्न पनि जरुरी छ भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ। तपाईँहरूलाई के लाग्छ यसको विषयमा, तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।